म सदनमा जाँदासम्म मलाई थाहा छैन, तर राष्ट्रपति कार्यालयमा जाँदाखेरि त केही पनि व्यवस्थापन रहन्छ। उहाँ राष्ट्रपति कार्यालय 2 बजे, अब हामीलाई त खबर गर्ने भनेको त थाहै भएन। मैले पछि थाहा पाएँ यो किन त्यो नआएको रहेछ भन्दाखेरि राष्ट्रपति कार्यालयमा पनि 2 बजे समाचार पुगेको रहेछ। उहाँ जुन सदनमा जानुभयो त्यो दिन ढोकामा भेटेको मात्रै हो, उहाँको फोनै नम्बरै छैन मसँग, अनि कसरी गर्नु? मन्त्री भएर कस्तो लाग्यो भन्छ, कस्तो नि लाग्दैन कि मलाई, केही कुराले कस्तै लाग्दैन मलाई। यो प्रश्न नसोध्ने यार झ्याउ लाग्छ मलाई। यो मन्त्रालयमा बसिरहन चाहिँ त्यो रहर छैन, रहरै छैन। पहिलो कुरा त म चाहिँ बढीमा 3 वर्ष बस्छु भने त्यो भन्नुको कारण के हो त भन्दाखेरि युवाहरूलाई अगाडि लगाउनु पर्छ। सबैको दृष्टिमा वृद्ध पो भयो, म पो आफूले वृद्ध भन्दिनँ त, अरूको हिसाबमा त म वृद्ध भयो। युवालाई मन्त्री बनाउनु पर्दा होइन, सकेसम्म प्रधानमन्त्री के अरे ले नै राख्नुपर्छ यो मन्त्रालय सकेसम्म। अब होइन अरूलाई बनाउने हो भने युवा बुझेको मान्छेलाई बनाउने। अब जनताले सबैले मलाई वैज्ञानिक भन्छन्, मैले भनिरहेको छु म वैज्ञानिक होइन, म यो फिल्डमा लागेको मान्छे हो, यो गर्नै पर्छ भन्ने बुझेको मान्छे हो। कुर्सी भनेको जहाँको पनि त्यही हो कि मन्त्रीको कुर्सी पनि कुर्सी हो, अब साधारण अरू जनताको कुर्सी पनि कुर्सी हो होइन। हामी चाहिँ विज्ञान प्रविधि क्षेत्रमा धेरै पछाडि पऱ्यौँ, धेरै पछाडि पऱ्यौँ। अब अरू देश चाहिँ कहाँ कहाँ पुगिसक्यो, उनीहरूलाई भेट्टाउन नसके पनि कमसेकम पछ्याउनु त पऱ्यो नि। मैले भनिरहेको छु म यो फिल्डको विज्ञ होइन, यो फिल्डमा लागेको मान्छे हुँ, विज्ञ होइन। यो चाहिँ के अरे अरू मन्त्रालय विभाग चला जस्तो हुँदैन, केमा खर्च गर्ने भन्ने त थाहा छ, तर खर्च गर्नलाई कानुनी रूपमा कसरी खर्च गर्ने भन्ने पनि त हुनु पर्यो त। तत्कालै के गर्ने भन्ने कुरामा चाहिँ 1-2 हप्ता त हामीलाई छलफल गर्नै लाग्छ होइन।
यत्रो दुई तिहाईको सरकारले महावीर पुनलाई नै चाहिँ किन विश्वास गरे? त्यति धेरै माननीय राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै छ, महावीर पुनलाई चाहिँ कसरी विश्वास गरे त?
कसरी विश्वास गर्ने भन्ने मलाई सोध्ने हो त, कसरी विश्वास गर्नुभयो उहाँ भने उहाँ त्यो विश्वास गर्नेहरूलाई सोध्नु पर्यो क्या।
होइन, यहाँलाई चाहिँ के लाग्छ? होइन, उहाँहरू त बोल्नुहुन्न होइन, प्रधानमन्त्रीको मैले हिजो
म कसरी विश्वास गरेँ? मैले केही मन्त्र गरिदिएको छैन, मैले मुहाने लगाएको छैन होइन, मैले चाहिँ चाकरी गरेको छैन हो। त्यस कारणले उनीहरूले गरेको हो।
तर क्षमताको आधारमा तपाईँलाई मूल्याङ्कन गर्यो।
त्यो तपाईँले भन्ने बित्तिकै मन्त्रालय पनि स्थापना भयो, तपाईँ मन्त्री पनि हुनुभयो।
मैले भनेको त यो मन्त्रालय प्रधानमन्त्रीले नै राख्नुपर्छ होइन, प्रधानमन्त्रीले नै राख्नुपर्छ, प्रधानमन्त्रीको अन्तर्गत नै हुनुपर्छ र प्रधानमन्त्रीले एकदमै कडाइका साथ यो विज्ञान प्रविधिको विकास गर्नुपर्छ।
अनि
यो किन भनेको हो भने अन्य देशहरूमा जहाँ चाहिँ विज्ञान प्रविधिको विकास भयो त्यो राष्ट्र प्रमुखले, त्यहाँको कार्यकारी प्रमुखले चाहिँ एकदमै प्राथमिकतामा राखेर नै भएको हो क्या, हरेक देशहरूमा त्यसै भएको हो। भनेपछि नेपालमा पनि यो हुनुको लागि प्रधानमन्त्रीले नै गर्नुहोस् भनेको हो।
अब तपाईँ अरू समय कसरी व्यवस्था नभएर तपाईँ स्कुल भन्नुहुन्छ, तपाईँकै भनाइ हिसाबबाट लिउँ, स्कुल भन्नुहुन्छ, संसद जानु पर्यो होइन, तपाईँको राष्ट्रिय आविष्कार केन्द्र छ, तपाईँको चाहिँ वीरगञ्ज कृषि कारखाना छ, त्यो कसरी म्यानेज गर्नुहुन्छ? त्यो माथि किताब बेच्नुपर्ने छ, कसरी व्यवस्थापन गर्ने समय?
त्यो चाहिँ अब समयको व्यवस्थापन भन्ने कुरो वास्तवमा के अरे मैले अहिलेदेखि मात्र होइन, जहिले पनि मेरो चाहिँ ओपन हुन्छ। मेरो समय यो समयमा यो गर्ने, यो समयमा यो गर्ने भन्ने हुन्न। आवश्यक परेको बेलामा सबै गर्ने हो। राष्ट्रिय आविष्कार केन्द्र वीरगञ्ज कृषि औजार कारखानामा मैले समय दिनै पर्दैन है, उनीहरू त्यहाँ चाहिँ अब सक्षम छन्, उनीहरू आफै म्यानेज गर्न सक्छन्, आफै सञ्चालन गर्न सक्छन्। मैले चाहिँ कहिले कहिले के छ कसो छ भनेर हेर्ने हो होइन। अब जहाँसम्म फेरि अब सदनको कुरा छ, सदनमा पनि जानु पर्यो बेला बेलामा होइन। अब अरू यहाँ बसेर यो टेबलमा बसेर दिनभरि अब काम त के हुन्छ र, किनभने यो ऐन बनाउने कुराहरू, यो सबै छलफल गर्ने कुराहरू, अब यहाँ धेरै कुराहरूमा छलफल गर्नुपर्ने छ। अब त्यो छलफल गर्दाखेरि मात्रै हो, त्यो पनि दिउँसो गर्ने हो, विज्ञहरूलाई बोलाएर अनि छलफल गर्दाखेरि अलिकति समय व्यवस्थापन हुन्छ। अरू समय त बिहान बेलुका अब होला, अब अनौपचारिक भेटघाटहरू अब भइरहन्छ साथीहरू आउनु।
मन्त्रालयमा बस्दा तपाईँलाई अलिकति सजिलो असजिलो के छ यहाँ मन्त्रीज्यू? अलिकति
एकदम सजिलो हुन्छ के हैत्तेरिका, मन्त्रालयमा बस्नु सजिलो हुन्छ, असजिलो भन्ने हुँदैन। हामी त्यही गोठोमा बसेको मान्छेलाई होइन, भाइहरूलाई थाहा छैन गोठमा बस्दा कस्तो हुन्छ भन्ने, होइन? कहिले बसेको छ त गोठमा?
छ, हामी त्यो अनुभव छ मन्त्रीज्यू।
हामी त उहाँ रुखको जरामा बसेको मान्छे हो, होइन?
मन्त्रीलाई त क्वार्टर पनि हुन्छ फेरि।
पहाडमा चाहिँ भिरमा बसेको मान्छे हो। अब त्यस्तो किसिमको त्यो असुविधा भन्ने कुरा हुँदैन, सुविधै सुविधा छ।
ल ठिक छ मन्त्रीज्यू, अब अन्तिममा अब यसपटक तपाईँ बधाई नथाप्ने होइन, बधाई मलाई हुँदैन, खादामाला लाउँदिनँ भन्नुभएको थियो, बधाईहरू कति आयो, कस्ता व्यक्तिहरूबाट आयो, यो चाहिँ अलिकति सेयर गरिदिनै पर्छ यहाँले।
ए अब गनेको छैन, यहाँ चाहिँ सबै मिस कल आएको छ, त्यो सबै बधाई दिनलाई हो, होइन? बधाई दिनलाई मिस कल गरेको हुनाले मैले चाहिँ कसैको उठाएको पनि छैन, होइन? अब यो बधाई भन्ने कुरो चाहिँ म आफैले पनि कसैलाई बधाई दिँदैन, मेरो दिने बानी छैन, मैले बारम्बार भनिरहेको छु, होइन? कसैले बधाई दियो भने पनि मैले त्यसको वास्ता गर्दैन।
होइन, हिजो तपाईँलाई मलाई थाहा छैन, मलाई यो मन्त्रालय दिँदैछ, म मन्त्री बन्दैछु भन्ने मलाई थाहा छैन भन्नुभयो।
अब
खास तपाईँले यो हिजो लुकाउनु भएको हो कि चाहिँ थाहै नभएको हो तपाईँले हिजो?
होइन, यस्तो यो हिजो जो कुरा छ, म सदनमा के अरे 1 बज्नुभन्दा 10 मिनट अगाडि पुगेकै हो। अब म सदनमा जाँदासम्म मलाई थाहा छैन, सदन चल्यो, घन्टी बज्यो, करिब 10:15 के अरे 1:15तिर घन्टी बज्यो, 1:15तिर घन्टी बज्यो, सदनको बसे। अनि विपक्षी दलका साथीहरूले फेरि त्यहाँ विरोधहरू गर्न थाले। त्यति बेलासम्म मलाई थाहा थिएन। पछि चाहिँ मलाई चाहिँ फोन आयो, होइन? फोन आयो, होइन, यस्तो यस्तो छ के हो भनेर होइन, साथीहरूले गरे नि,
फोन चाहिँ कसले गर्नुभयो तपाईँलाई? साथी कि रवि लामिछाने अथवा बालेन्द्र शाहले?
होइन होइन होइन, हाम्रो साथीहरूले सबैले त्यहाँ म भित्र सदनमा बस्दा बस्दै ल तपाईँको नाम आयो, के के आयो भन्न थाल्यो, होइन? अनि त्यसपछि त्यो आधिकारिक रूपमा मैले पछि थाहा पाएँ यो किन त्यो नआएको रहेछ भन्दाखेरि राष्ट्रपति कार्यालयमा पनि 2 बजे समाचार पुगेको रहेछ,
ए
शपथ ग्रहण यस्तो यस्तो नियुक्ति गरिएको, शपथ ग्रहणको व्यवस्था गर्नु भनेर। पछि हामी 2 बजे गयौँ, के अरे 2 बजे 3 बजे भन्ने कुरा चाहिँ मैले यो बाटोमा थाहा पाएको।
नवनियुक्ति मन्त्री महावीर पुन हुनुहुन्छ हामीसँग। आज हिजो उहाँ चाहिँ पदभाली ग्रहण गरेर चाहिँ आजदेखि मन्त्रालयमा हुनुहुन्छ। मन्त्रीज्यू यहाँलाई स्वागत छ, नमस्कार।
ल नमस्कार।
अनि कस्तो हुँदो रहेछ तपाईँ अब दोस्रो पटक यो मन्त्रीको कुर्सीमा आउनुभएको छ, कस्तो लागिरहेको छ?
कुर्सी भनेको जहाँको पनि त्यही हो कि, मन्त्रीको कुर्सी पनि कुर्सी हो, अब साधारण अरू जनताको कुर्सी पनि कुर्सी हो, होइन? अब जहाँसम्म कुर्सीमा बसेर काम गर्ने कुरा छ, अब त्यो काम चाहिँ फरक हुन्छ नि। र अहिलेको जुन विज्ञान प्रविधि मन्त्रालयको जुन छ काम छ, अब यो त मैले हिजो पनि भनेको थिएँ, यो जिरोबाट सुरु भएको मन्त्रालय हो।
होइन नि।
त्यस कारणले यसको सबै कामहरू अब के के काम गर्ने भनेर नगरी नहुने कामहरू चाहिँ, जस्तो अब विज्ञान प्रविधि नवप्रवर्तन ऐन भन्ने छँदै छैन। यो ऐन बनाउनलाई निकै अब समय लाग्छ, ऐन बनाउनु पर्यो। यसको ओएनएम यो मन्त्रालय कसरी चलाउने, होइन? अब यसको शाखा, यसको कर्मचारीहरू, यसको चाहिँ यो कसरी चलाउने भनेर त्यसको चाहिँ ओएनएम गरेकै छैन। अब ओएनएम गर्नु पर्यो भन्ने छ। अब यो मन्त्रालयले दुईवटा कुरा हेर्नुपर्ने हुन्छ। पहिलो कुरा विज्ञान प्रविधि सम्बन्धी कुरा र त्यो विज्ञान प्रविधिबाट नै हुने हो नवप्रवर्तन भन्ने कुराहरू। अब त्यो नवप्रवर्तन भन्ने कुरा चाहिँ हामीले के कसरी चाहिँ त्यो गराउने हो, त्यो चाहिँ गराउने हो। र त्यो नवप्रवर्तन गराउने भनेको चाहिँ देशको प्रतिभाशाली, एकदम सृजनशील, एकदमै चाहिँ नवीन सोच भएको त्यस्ता युवाहरूलाई कसरी गर्ने र नेपालमा मात्रै को होइन कि विदेशमा भएका हाम्रो प्रतिभाशालीहरूलाई पनि कसरी आकर्षण गर्ने भन्ने किसिमका कुराहरू यो एकदमै यो छलफल नगरिकन आउने कुरा भएन क्या। त्यस कारणले यो सबै कुराहरू जिरोबाट सुरु गर्ने हुनाले अब धेरै नै छलफल, धेरै नै दिमाग चाहिँ खियाउनु पर्ने हुन्छ। अनि मात्रै अब फेरि अहिले चाहिँ के के कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा नयाँ तरिकाले चाहिँ गर्नुपर्ने छ। नयाँ तरिकाले किन गर्नुपर्ने छ भन्दाखेरि हामी चाहिँ विज्ञान प्रविधि क्षेत्रमा धेरै पछाडि पऱ्यौँ, धेरै पछाडि पऱ्यौँ। अब अरू देश चाहिँ कहाँ कहाँ पुगिसक्यो, उनीहरूलाई भेट्टाउन नसके पनि कमसेकम पछ्याउनु त पऱ्यो नि, पछ्याउनु पऱ्यो। पछ्याउँदै जाँदाखेरि अब यो काम भनेको चाहिँ छिटो हुनेवाला छैन, तर चाहिएको चाहिँ अहिले नै चाहियो। त्यस कारणले अब यो अहिले नै यसो गर्ने उसो गर्ने भन्ने हुँदैन। अब यो क्षेत्रको विज्ञहरू मैले आज चाहिँ यहाँ बिहान छलफल गरियो होइन, छलफलमा चाहिँ अब विज्ञहरूलाई खोज्नु पर्यो त। अब सबैले भन्छ महावीर पुन विज्ञ हो भनेर भन्छ, म मात्रै विज्ञ, म कसरी विज्ञ हो? मैले भनिरहेको छु म यो फिल्डको विज्ञ होइन, यो फिल्डमा लागेको मान्छे हुँ, विज्ञ होइन। म आफूले आफूलाई विज्ञ भनेर मैले कहिले पनि भनेकै छैन होइन। अब जनताले सबैले मलाई वैज्ञानिक भन्छन्, मैले भनिरहेको छु म वैज्ञानिक होइन, म यो फिल्डमा लागेको मान्छे हो, यो गर्नै पर्छ भन्ने बुझेको मान्छे हो। त्यसैले यो फिल्डको विज्ञ खास एकदमै विज्ञहरू को को छ, अब कहाँ कहाँ लुकेर बसेका छन् भन्ने कुराहरू सबै चाहिँ हामीले चाहिँ अहिले चाहिँ खोज्नुपर्छ। खोज्नलाई निकै टाइम लाग्छ। कोही कोही त अब आउला होइन, म विज्ञ छु भनेर आउला कोही होइन, कोही त विज्ञहरू त धेरैजसो विज्ञहरू आउँदैन र उनीहरूलाई चाहिँ खोज तलास गरेर अब विज्ञहरूलाई चाहिँ अब उनीहरूको सहयोग मागेर प्रविधिको विकास कसरी गर्ने, नयाँ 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 कुराहरू कसरी बनाउने, नवप्रवर्तन कसरी गर्ने भन्ने कुराहरू छलफल गर्नको लागि पनि हामीले कमसेकम यो कन्टिन्युस जाने हो, तैपनि तत्कालै के गर्ने भन्ने कुरामा चाहिँ एक दुई हप्ता त हामीलाई छलफल गर्नै लाग्छ, छलफल गर्नु लाग्छ, विज्ञहरूको खोजी गर्न लाग्छ होइन। अनि त्यसपछि के गर्ने त छलफल गरिसकेपछि बल्ल यसो गर्ने भन्ने कुरा आउँछ।
बजेट पनि पुग्दो छैन।
बजेट त अब अहिलेलाई काम चलाउ पुगिहाल्छ भनौँ न, तर भविष्यहरूमा होइन अब त्यो छलफल गरेर आइडिया निकाले अनुसार न बल्ल बजेट हुनुपर्ने हो नि त। अहिले त त्यत्तिकै हचुवाको भरमा 1% भनेर त्यो 4 अरब राखेको छ होइन। अब त्यो कुरा त्यो पैसाले मात्र होइन, त्यसलाई खर्च कसरी गर्ने भन्ने,
केमा खर्च गर्ने भन्ने नि मेन त।
कसरी केमा भन्ने कुरा त नवप्रवर्तन हो, अनुसन्धान हो। त्यो जुनसुकै पनि विषयमा हुनसक्छ, जुनसुकै पनि विषयमा हुनसक्छ। त्यसमा चाहिँ अनुसन्धान नवप्रवर्तन गर्ने त हो, केमा खर्च गर्ने भन्ने त थाहा छ, तर खर्च गर्नलाई कानुनी रूपमा कसरी खर्च गर्ने भन्ने पनि त हुनु पर्यो त। यो चाहिँ कस्तो हो भने यो ऊ चला जस्तो होइन क्या, यो चाहिँ के अरे अरू मन्त्रालय विभाग चला जस्तो हुँदैन। त्यस कारणले अब धेरै कुराहरू छ भाइ बहिनीहरू है।
अब सुरुमा चाहिँ के गर्छु के गरिनेछ भन्ने त केही त तपाईँले मनमा लिनुभएको छ होला।
होइन होइन
बिहानीहाले कर्मचारीसँग यो कुरा गर्नुभएको, यो बैठक पनि बस्नुभएको हामीले बिहान देख्यौँ।
होइन होइन, यस्तो हो क्या, पहिला कुरो ऐनै छैन क्या, विज्ञान प्रविधि होइन नवप्रवर्तन अनुसन्धान भन्नेको ऐन छैन, ऐन नभएको मन्त्रालय भयो क्या यो चाहिँ।
पहिले ऐन बनाउनु पर्यो।
पहिला त ऐन बनाउनु पर्यो र यो ऐनको मसौदा छिट्टो तत्कालै गर्ने भनेर आज बिहान छलफल भएकै त्यही त हो त।
आजदेखि तपाईँको बसाइ मन्त्रालयमै हुने हो मन्त्रीज्यू?
आजदेखि मन्त्रालयमै आउने हो। लो
के त्यसको व्यवस्थापन कसरी हुँदैछ?
व्यवस्थापन, कोठा बनाउने, खाट राख्ने, सुत्ने
भइसक्यो त्यो के हुँदैछ?
गर्दैछन्, खाट खोज्दैछन्।
बेलुकासम्म के हुन्छ?
जस्तै योभन्दा अगाडि शिक्षा विज्ञान प्रविधि मन्त्री हुनुहुँदाखेरि तपाईँले अरू चाहिँ तपाईँले सहयोगी होइन त सचिवालय लिनुभएको थिएन, यसपटक चाहिँ के हुन्छ, लिनुहुन्छ कि लिनुहुन्न, के छ?
अब यस्तो हो, त्यहाँ म साथीहरूसँग छलफल गर्दैछु त्यहाँ टिम बनाउनको लागि। अब टिम पनि अब एक हप्ताभित्रमा टिम बनाउने भनेर अब कसरी अब योग्य मान्छे, एकदमै युवा यस्तो मान्छेहरू टिममा आउनु पर्यो र टिम बनाउनलाई एक हप्ताभित्रमा बन्छ। अहिले नै टिम बनाउने भन्ने कुरा छैन, टिम बनाउने भन्ने छलफल त भयो, तर टिम कसरी बनाउने भन्ने कुरामा चाहिँ अब यहाँ छलफल हुँदैछ।
अब तपाईँले अगुवा पछुवा पनि चाहिँदैन भन्नुभएको थियो पहिला त, यसपटक के रहन्छ?
छोड्दै छोड्दैन, त्यो त चाहिँदैन भने पनि अब नलिई नआउने भइरहेछ। अब आवश्यक परेको बेलामा
तर महावीर पुनलाई त्यस्तो सुरक्षाको थ्रेट त कहाँ छ र, के गरेको भएर पो त्यस्तो हुन सक्थ्यो र, होइन?
मलाई भन्दा नि सरकारलाई अब के अरे केही भयो भने भन्ने कुरो अप्ठ्यारो पर्छ भन्ने कुरा हो। तर मलाई चाहिँ चाहिने थिएन।
यत्रो दुई तिहाईको सरकारले महावीर पुनलाई नै चाहिँ किन विश्वास गरे? त्यति धेरै माननीय राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै छ, महावीर पुनलाई चाहिँ कसरी विश्वास गरे त?
कसरी विश्वास गर्यो भन्ने मलाई सोध्ने हो त? कसरी विश्वास गर्नुभयो उहाँलाई भने उहाँ त्यो विश्वास गर्नेहरूलाई सोध्नु पर्यो क्या।
होइन, यहाँलाई चाहिँ के लाग्छ? होइन, उहाँहरू त बोल्नुहुन्न होइन, प्रधानमन्त्रीको मैले हिजो
म कसरी विश्वास गरेँ? मैले केही मन्त्र गरिदिएको छैन, मैले मुहाने लगाएको छैन, होइन, मैले चाहिँ चाकरी गरेको छैन, हो। त्यस कारणले
तर क्षमताको आधारमा तपाईँलाई मूल्याङ्कन गर्यो।
उनीहरूले गरेको हो।
त्यो तपाईँले भन्ने बित्तिकै मन्त्रालय पनि स्थापना भयो, तपाईँ मन्त्री पनि हुनुभयो।
मैले भनेको त यो मन्त्रालय प्रधानमन्त्रीले नै राख्नुपर्छ, होइन, प्रधानमन्त्रीले नै राख्नुपर्छ, प्रधानमन्त्रीको अन्तर्गत नै हुनुपर्छ र प्रधानमन्त्रीले एकदमै कडाइका साथ यो विज्ञान प्रविधिको विकास गर्नुपर्छ।
अनि
यो किन भनेको हो भने अन्य देशहरूमा जहाँ चाहिँ विज्ञान प्रविधिको विकास भयो त्यो राष्ट्र प्रमुखले, त्यहाँको कार्यकारी प्रमुखले चाहिँ एकदमै प्राथमिकतामा राखेर नै भएको हो क्या। हरेक देशहरूमा त्यसै भएको हो। भनेपछि नेपालमा पनि यो हुनुको लागि प्रधानमन्त्रीले नै गर्नुहोस् भनेको हो।
अब तपाईँ अरू समय कसरी व्यवस्था नभएर तपाईँ स्कुल भन्नुहुन्छ, तपाईँकै भनाइ हिसाबबाट लिउँ, स्कुल भन्नुहुन्छ, संसद जानु पर्यो होइन, तपाईँको राष्ट्रिय आविष्कार केन्द्र छ, तपाईँको चाहिँ वीरगञ्ज कृषि कारखाना छ, त्यो कसरी म्यानेज गर्नुहुन्छ? त्यो माथि किताब बेच्नुपर्ने छ, कसरी व्यवस्थापन गर्ने समय?
त्यो अब समयको व्यवस्थापन भन्ने कुरो वास्तवमा के अरे मैले अहिलेदेखि मात्र होइन, जहिले पनि मेरो चाहिँ ओपन हुन्छ। मेरो समय यो समयमा यो गर्ने, यो समयमा यो गर्ने भन्ने हुन्न। आवश्यक परेको बेलामा सबै गर्ने हो। राष्ट्रिय आविष्कार केन्द्र वीरगञ्ज कृषि औजार कारखानामा मैले समय दिनै पर्दैन है। उनीहरू त्यहाँ चाहिँ अब सक्षम छन्, उनीहरू आफै म्यानेज गर्न सक्छन्, आफै सञ्चालन गर्न सक्छन्। मैले चाहिँ कहिले कहिले के छ कसो छ भनेर हेर्ने हो होइन। अब जहाँसम्म फेरि अब सदनको कुरा छ, सदनमा पनि जानु पर्यो बेला बेलामा होइन। अब अरू यहाँ बसेर यो टेबलमा बसेर दिनभरि अब काम त के हुन्छ र? किनभने यो ऐन बनाउने कुराहरू, यो सबै छलफल गर्ने कुराहरू, अब यहाँ धेरै कुराहरूमा छलफल गर्नुपर्ने छ। अब त्यो छलफल गर्दाखेरि मात्रै हो, त्यो पनि दिउँसो गर्ने हो, विज्ञहरूलाई बोलाएर अनि छलफल गर्दाखेरि अलिकति समय व्यवस्थापन हुन्छ। अरू समय त बिहान बेलुका अब होला, अब अनौपचारिक भेटघाटहरू अब भइरहन्छ साथीहरूसँग।
मन्त्रालयमा बस्दा तपाईँलाई अलिकति सजिलो असजिलो के छ यहाँ मन्त्रीज्यू? अलिकति
एकदम सजिलो हुन्छ के हत्तेरिका, मन्त्रालयमा बस्नु सजिलो हुन्छ, असजिलो भन्ने हुँदैन। हामी त्यही गोठमा बसेको मान्छेलाई होइन, भाइहरूलाई थाहा छैन गोठमा बस्दा कस्तो हुन्छ भन्ने होइन। कहिले बसेको छ त गोठमा?
छ, हामी त्यो अनुभव छ मन्त्रीज्यू।
हामी त उहाँ रुखको जग्गामा बसेको मान्छे हो होइन।
मन्त्रीलाई त क्वार्टर पनि हुन्छ फेरि।
अब पहाडमा चाहिँ भिरमा बसेको मान्छे हो। अब त्यस्तो किसिमको त्यो असुविधा भन्ने कुरा हुँदैन, सुविधै सुविधा छ।
ल ठिक छ मन्त्रीज्यू, अब अन्तिममा अब यसपटक तपाईँ बधाई नथाप्ने होइन, बधाई मलाई हुँदैन, खादामाला लाउँदिनँ भन्नुभएको थियो, बधाईहरू कति आयो, कस्ता व्यक्तिहरूबाट आयो, यो चाहिँ अलिकति सेयर गरिदिनै पर्छ यहाँले।
ए अब गनेको छैन, यहाँ चाहिँ सबै मिस कल आएको छ, त्यो सबै बधाई दिनलाई हो होइन। बधाई दिनलाई मिस कल गरेको हुनाले मैले चाहिँ कसैको उठाएको पनि छैन होइन। अब यो बधाई भन्ने कुरो चाहिँ म आफैले पनि कसैलाई बधाई दिँदैन, मेरो दिने बानी छैन, मैले बारम्बार भनिरहेको छु होइन। कसैले बधाई दियो भने पनि मैले त्यसको वास्ता गर्दैन।
होइन, हिजो तपाईँलाई मलाई थाहा छैन, मलाई यो मन्त्रालय दिँदैछ, म मन्त्री बन्दैछु भन्ने मलाई थाहा छैन भन्नुभयो।
अब
खास तपाईँले यो हिजो लुकाउनु भएको हो कि चाहिँ थाहै नभएको हो तपाईँले हिजो?
होइन, यस्तो यो हिजो जो कुरा छ, म सदनमा के अरे 1 बज्नुभन्दा 10 मिनट अगाडि पुगेकै हो। अब म सदनमा जाँदासम्म मलाई थाहा छैन, सदन चल्यो, घन्टी बज्यो, करिब 10:15 के अरे 1:15तिर घन्टी बज्यो, 1:15तिर घन्टी बज्यो, सदनको बसे। अनि विपक्षी दलका साथीहरूले फेरि त्यहाँ विरोधहरू गर्न थाले। त्यति बेलासम्म पनि मलाई थाहा थिएन। पछि चाहिँ मलाई चाहिँ फोन आयो होइन, फोन आयो।
होइन, यस्तो यस्तो छ के हो भनेर होइन साथीहरूले गरे नि,
फोन चाहिँ कसले गर्नुभयो तपाईँलाई? साथी कि रवि लामिछाने अथवा बालेन्द्र शाहले?
होइन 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 हाम्रो साथीहरूले सबैले त्यहाँ म भित्र सदनमा बस्दा बस्दै ल तपाईँको नाम आयो के के आयो भन्न थाल्यो होइन। अनि त्यसपछि त्यो आधिकारिक रूपमा मैले पछि थाहा पाएँ यो किन त्यो नआएको रहेछ भन्दाखेरि राष्ट्रपति कार्यालयमा पनि 2 बजे समाचार पुगेको रहेछ,
ए
शपथ ग्रहण यस्तो यस्तो नियुक्ति गरिएको शपथ ग्रहणको व्यवस्था गर्नु भनेर। पछि हामी 2 बजे गयौँ, के अरे 2 बजे 3 बजे भन्ने कुरा चाहिँ मैले यहाँ बाटोमा थाहा पाएको। त्यहाँ चाहिँ आविष्कार केन्द्रमा एउटा काम विशेषले जानुपर्ने भएर गएर फर्किन्छु भन्न जाँदाखेरि 3 बजे भनेपछि म चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा गएर उतैबाट उता गएँ। तर उहाँ जाँदाखेरि त राष्ट्रपति कार्यालयमा जाँदाखेरि त केही पनि व्यवस्थापन रहन्छ।
4:30 बजे सरेपछि।
पानी धरधरती परेको छ।
अनि उहाँहरूले सब राष्ट्रपति कार्यालयको सचिवजीले नै भन्यो बल्ल 2 बजे त उहाँहरूलाई खबर पुगेको रहेछ त। अनि उहाँ राष्ट्रपति कार्यालय 2 बजे, अब हामीलाई त खबर गर्ने भनेको त थाहै भएन। त्यो 3 बजे हुन्छ अरे, ल तपाईँ जानु पऱ्यो भनेर एकजना साथीले मलाई फोन गर्यो, त्यही भएर म उतै उतै गएको हो।
अब तपाईँहरू
शपथ ग्रहण पछाडि प्रधानमन्त्री बालेन शाहज्यूसँग तपाईँको कुरा भयो कि भएन?
भएन भएन, शपथ ग्रहण हुने बित्तिकै उहाँ निस्किहाल्नु भयो होइन, अरू सबै निस्किए, हामी चाहिँ चिया खाएर निस्कियो।
भएन है, केही पनि भन्नुभएन? फोन कल पनि भएको छैन।
भएन,
हुनुभन्दा अगाडि पनि भएन कुरा, पछाडि पनि भएन, ए अहिलेसम्म कुरो भएन।
भएकै छैन के कुरो भएको छैन त। अस्ति नै एक दिन त्यो उहाँ जुन सदनमा जानुभयो त्यो दिन ढोकामा भेटेको मात्रै हो, उहाँको फोनै नम्बरै छैन मसँग, अनि कसरी गर्नु?
अनि यहाँले त युवालाई मन्त्री बनाऊ मलाई अहिले पर्दैन भन्नुभएको थियो अरे, भन्नुभएको थियो,
मैले त पत्रै लेखेर पठाएको थिएँ त मैले, युवालाई मन्त्री बनाउनु होइन, सकेसम्म प्रधानमन्त्री के अरे ले नै राख्नुपर्छ यो मन्त्रालय सकेसम्म। अब होइन अरूलाई बनाउने हो भने युवा बुझेको मान्छेलाई बनाउने भनेको हो।
तपाईँकै टाउकोमा आइलाग्यो फेरि।
लाग्यो नि अब के गर्नु,
आफैले भन्नुभयो, आफैले आफ्नै पाइरहँदा कस्तो लागिरहेछ?
कस्तो नि लाग्दैन कि मलाई, केही कुराले कस्तै लाग्दैन मलाई। यो प्रश्न नसोध्ने यार, झ्याउ लाग्छ।
अब आज बेलुका खाना पकाउने मान्छे राख्नुहुन्छ कि आफै पकाउनुहुन्छ?
मन्त्री भएर कस्तो लाग्यो भन्छ होइन।
होइन, अब यो मन्त्रालय आफै छान्नुभयो, आफैले जिम्मेवारी पाउनुभयो।
मैले त मेरो लागि छानेको होइन नि, यो त देशको लागि छानेको कुरा हो। देशलाई राम्रो बनाउनको लागि, देशमा चाहिँ देशको प्रतिभाशाली चाहिँ युवाहरूलाई चाहिँ के अरे प्रयोग गर्नको लागि, देशको अर्थतन्त्र सुधार्नको लागि यो चाहिन्छ पो भने हो त। अनि मैले चाहिँ म आफू मन्त्री हुन्छु भनेर बनाउनु पर्छ भनेर भने हो त। सकभर युवालाई मैले अहिले पनि म यो पनि भने, म चाहिँ बढीमा 3 वर्ष बस्छु भने त्यो भन्नुको कारण के हो त भन्दाखेरि युवाहरूलाई अगाडि लगाउनु पर्छ कुनै पनि उसमा। किन अब समय अनुसार होइन, समय विश्व चाहिँ यति छिटो गतिमा हिँडिरहेछ, अब त्यसमा बुढाहरू बसेर हुँदैन। अब विश्वको जुन विकासको जुन गति छ त्यसलाई चाहिँ पक्र्नको लागि त युवा दिमाग नै चाहिन्छ भन्ने कारण म आफू चाहिँ मन्त्री हुनलाई चाहिँ भनेको त होइन नि। म त मन्त्री हुँ, अब अहिलेको हिसाबले हेर्ने भनेदेखि म त अब सबैको दृष्टिमा वृद्ध पो भएँ, म पो आफूले वृद्ध भन्दिनँ त, अरूको हिसाबमा त म वृद्ध भयो।
क्याबिनेटमा सबभन्दा।
त्यस कारणले यो चाहिँ मन्त्रालय चाहिँ के हो त भने यो सबै कुनै पनि कुरामा युवाहरू चाहिँ लाई अगाडि सार्नुपर्छ, कुनै पनि युवालाई अगाडि सार्नुपर्छ।
अब तपाईँले यो मन्त्रालय पाउनु हुँदा
अनि यो मन्त्रालय पनि मैले चाहिँ अब दुई वर्ष सकेसम्म अब कति स्पिडमा जान्छ काम, चाँडै सकियो भने 2 वर्षभित्रैमा पनि मैले छोड्न सक्छु। मलाई यो मन्त्रालयमा बसिरहन चाहिँ त्यो रहर छैन, रहरै छैन पहिलो कुरा त है कि। दोस्रो कुरो म बसेर चाहिँ युवाहरूलाई चाहिँ अगाडि बढाउनको लागि युवाहरूलाई अगाडि बढाउनको लागि मैले मौका दिनुपर्छ क्या, म आफूले ओगटेर बस्ने होइन। यो कुरा चाहिँ मैले सन्देश सबैलाई दिन चाहन्छु, त्यही हो कुरा। ल
हस्, धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद समयको लागि मन्त्रीजी।
हस्।
ल।